यो याङ्गा खोला हो। ल हेर्नुहोस्, याङ्गा खोला त्यति ठुलो त रहन्छ, तर म आज तरेर जान्न, पुलबाट जान्छु। यो याङ्गा खोला हो। यहाँ माथि रुखले छेली जान्छ। साल कस्तो राम्रो फुलेको रहेछ हौ। यो याङ्गा खोला धेरै वर्षमा यो याङ्गा खोला देखाउन पाएँ तपाईँहरूलाई। हेर्नु कति राम्रो छ। वन कुखुरा जताततै बासेको बासेकै सुन्न सक्नुहुनेछ। त्यहाँ त दह पनि छ रहेछ है याङ्गा खोलाको। वन कुखुरा बासेर अघि यो पुरानो बाटो आउँदाखेरि घरि खरायो भाग्छ, घरि फुल बट्टाइहरू भाग्छ, घरि कुन चराहरू तर्साएर तर्साएर। यहाँबाट खोला देखिँदैन। यहाँबाट खोला हेर्नको लागि फेरि जुम आउट गर्नुपर्छ, यी यति टाढो छ। यहाँबाट अरुण नदी चाहिँ देखिने रहेछ है, अरुण नदी देखिन्छ। अरुण नदीको यो ढुङ्गा चाहिँ जत्रै बाढी पहिरो आउँदाखेरि पनि यो कहिले छोपिँदैन भन्दा हाम्रो बाजे बोजूले भन्नुहुन्थ्यो। यो ढुङ्गा, यो अरुण नदी हो। यो ढुङ्गा चाहिँ एउटा सत्यता छ अरे, जो जति नै अरुण बाढी आएर वारिपारी जति नै डुबाए पनि यो ढुङ्गा चाहिँ जस्ता तस्तै हुन्छ अरे, देखिन्छ अरे, छोपिन सक्दैन अरे। शिवजी ढुङ्गा है के भन्दो रहेछ। अब यहाँबाट मेनपुर पनि देखिँदो रहेछ। आऊ आऊ आऊ, ल मेनपुर पनि देखाउँदैछु है त यहाँबाट। अहिले म जाने भनेको चाहिँ यहाँ तलबाट सर उ त्यो डाँडामा गएर अनि त्यस पछाडि यो डाँडा छेउमा पुगेर चाहिँ त्यहाँ परतिर मामाला छ, मामालामा पुगेर अनि यो माथि चाहिँ यो मामालाकै गाउँ हो। यो थालेपहरा मुनि आइपुग्यो। यताबाट पड्किने जान्छ यो बाटो, उता अरुण नदी भइहाल्यो। यो अरुण नदी। म चाहिँ याङ्गुवाको एउटा पुल यतैबाट भयो जस्तो लाग्दैछ। अब बाटो पनि यस्तो छ। याङ्गुवाको पुल खोज्नलाई जाँदैछु है, सायद यतैबाट हुनसक्छ, यही डाँडाबाट, तर बाटै छैन, यतैबाट होला याङ्गुवा खोलाको पुल जाने बाटो। कता हो कता, यो डाँडामा कुदेर जान्छु अनि यो हेर्छु है त पुल कता रहेछ। म चाहिँ पुल तरेर जानु छ क्या, त्यही भएर यताको बाटो आएको। पुल भेटिएन भने पड्किने हुँदैन जान्छु नि। यो चाहिँ पड्किने जाने बाटो है, यहाँबाट खस्यो भने सिधै तल, बाटो एकदम अप्ठ्यारो छ। माथिबाट नि पुल थियो, त्यो बाटो पत्ता लगाउनै सकिनँ र म यो बाटो पड्किनेतिरको अर्को पुल बनाएको छ होला, माथिबाट अर्को पुल देखेँ, त्यो पुल हेर्नलाई चाहिँ यताबाट आएको। त्यहाँ गएपछि चाहिँ सडक पनि रहेछ। यो पड्किने माथितिर चाहिँ एउटा पुल रहेछ है। आज म त्यो पुलको यात्रा गर्नेछु। उहाँ देखिँदैछ यो झोलुङ्गे पुलको यात्रा गर्ने भएर म चाहिँ यता पड्किनेतिर निस्किँदैछु। पानी पर्यो, पानी पर्नलाई ओत लाग्न पर्ने अवस्था भएको छ। पानी परिहाल्ने हो, पानी परेर बिजोग हुनु भयो। यता पुलतिर पुलतिर जाने बाटो होला। म चाहिँ पड्किनै जाउँ कि क्या हो। म चाहिँ यतिखेर पड्किने भन्ने ठाउँमा आएको छु। भोजपुर जिल्लाको यो कुडुले घाटदेखि अलिकति ओरतिर यो पड्किने भन्ने ठाउँमा चाहिँ देखाउन गइरहेको छु। पड्किने कस्तो छ भन्दाखेरि चाहिँ यहाँ माथितिर ठुल्ठुलो ढुङ्गा छ। यो माथि त अब थालेपहरा यो बाटो हो। यो बाटो पनि एकदम मान्छे नहिँडेर कस्तो कस्तो भइसक्यो रहेछ। यो पड्किने गाउँ म देखाउँदैछु है त। धेरै पटक आइयो, यो ठाउँ देखाउन सकेको थिइनँ, आज म देखाउँछु। ठुलो चौर छ है यो, नदीले छोडेको ठाउँ हो यो। सिमलको रुखहरू, परतिर नदी, उहाँनिर त्यो भित्तामा चाहिँ कुडुले घाट लाग्थ्यो। त्यहाँबाट अहिले घाट लाग्छ कि लाग्दैन होइन, डुङ्गा छ कि छैन त्यो थाहा छैन मलाई। यो पारी त अब शङ्खसभा भइगयो। अब पानी पऱ्यो है, पानी पऱ्यो। त्यो पारिपट्टिको डाँडा, यो गन्दै पानी निस्किनुलाई अलिकति वरतिरको यो डाँडा हो, त्यहाँ नि पुवालो लागिरहेको छ। यो अरुण नदी भइगयो। पड्किने भनेको चाहिँ भयङ्कर राम्रो ठाउँ छ है, खेती हुने ठाउँ हो। गाईबस्तु चरिरहेको छ, देख्न सक्नुहुनेछ। क्यामेराले भ्याएछ भने देखाउँछ है गाईबस्तु। ल, अनि यता पनि पो छ त गाईबस्तु, यता पनि चरिरहेको छ। त्यो नदी भइगयो। यो हो पड्किने, साह्रै सुन्दर ठाउँ, बस्ने लायक क्षेत्र, एकदमै राम्रो ठाउँ। पानी पर्दैछ। मेरो जुन यो क्यामेरा यो चाहिँ वाटर प्रुफ हो, तर म चाहिँ वाटर प्रुफ होइन नि फेरि। म माथिको पुल तरेर जान आँटेको थिएँ, अहिले त दुईवटा पुल लगाएर रहेछ, तल्लो पुल तर्ने भएर यता आएको, त्यो पुल पनि छोडेछु। अनि आएको बेलामा चाहिँ पड्किने किन नदेखाउने भन्दा पड्किनेको नि भिडियो बनाउँछु भनेर आएको छु है त। ल हेर्नुहोस् पड्किने, म छिटो छिटो बनाउँछु है, पानी परिरहेको छ। यहाँबाट सुरुवात हुँदो रहेछ। यहाँ त मजाको पहिले त दोकानहरू चल्थ्यो। यता यहाँ याङ्गा खोला देख्न सक्नुहुनेछ। पानी पऱ्यो, पानी पऱ्यो। यो याङ्गा खोला। ए पुल तर्नलाई त माथि नै जानुपर्ने रहेछ फेरि, म त फेरि हिँड्न पर्ने हो। एक्लै साथी छैन, एक्लै हिँड्दाखेरि यही हो, बाटोको अन्दाजा लगाउन सकिँदैन। यहाँ भयङ्कर ठुलो ओडार छ अरे भन्थ्यो पहिले पहिले हाम्रो आमाले बाख्राहरू चलाउनु। यहाँ घर पनि रहेछ है। यता वारिपारि हेर्नुहोस् खोला खेती, उहाँ पुल देख्न सक्नुहुनेछ। पानी पऱ्यो, उतातिरबाट कसिएर आएछ पानी, यतातिरबाट पनि। म छिटो छिटो घरमा जान्छु है। स्वर्ग जत्तिकै ठाउँ छ नि हौ यो बस्नलाई त। आमा वरतिर याङ्गा खोला भइगयो, अनि परतिर अरुण नदी, खुल्ला वातावरण, हरियाली, यति राम्रो ठाउँ छ नि यो पड्किने भन्ने। आज म हिँडेरै आइपुगेँ यता। पड्किने निस्किन्छु भन्ने सोचेकै थिइनँ, पानी परेर यता निस्किनु पर्ने भयो। ल हेर्नुहोस् गाईबस्तु चरेको छ, खुल्ला ठाउँ छ, जति खेती लगाए पनि हुन्छ होइन। आमा उता नदी आएछ, उता माझी गाउँ भयो, माझी टार होला। उता पनि साह्रो राम्रो बस्ती बस्ने ठाउँ छ है। बस्नुपर्ने संसारको सबैभन्दा सुन्दर ठाउँ त यही हो नि। आँपको रुख रहेछ, कति राम्रो ठाउँ रहेछ। धेरै धेरै पटक हिँडेको यो क्षेत्रमा। कुकुर छ कि छैन? ल कुकुरले टोक्ने हो। आँप त टन्नै फलेको रहेछ है, गेडागुडी देख्न सक्नुहुन्छ।
दानाहरू झ्याम्म परेको आँप रहेछ। 1 2 3 घर रहेछ अहिले पनि। त घर लगाउनु भयो रहेछ, मान्छे छाउनु नै क्या, मान्छे त गोठाला जानुभयो क्या। कोही हुनुहुन्न नि घरमा, खाली घरमा पो मान्छे नभएको ठाउँमा पो आइएछ। सबै मकै छर्नमा धमाधम हुनुहुँदो रहेछ। नानीले नि घोप्टाउन आँट्नु भयो जस्तो छ। नजस ढाड दुखे जस्तो। सायद घरै आउँदै हुनुहुन्छ होला। मैले त झोला सोला त बिसाइदिएँ पानी परेर। कति राम्रो ठाउँ रहेछ। गाईबस्तु कतिखेरसम्म चर्ने हो, जति चरे पनि भयो होला। यो घरमा चाहिँ कोही हुनुहुन्न के हो? ए म चाहिँ यहाँ पानी परेर बसेको। चटनी पिस्ने सिलौटा अनि म मार्ग पहिले यतै बस्नुहुन्थ्यो, यहाँ बसिन्थ्यो हामी। यहाँबाट चाहिँ यसो खाजापानी खाएर उकालो लागिन्थ्यो। अनि मुमालाई पनि अस्ति भेटेँ, तल धरानमा हुनुहुँदो रहेछ। अब पड्किनेबाट चाहिँ म लागेको, तलबाट पो छ कि क्या बाटो, बाट पनि बाटो रहेछ। यो पड्किनेको बिचैमा चाहिँ यहाँ सडक पो रहेछ त, सडक बनेको रहेछ। घरहरू यही पो। यो सडकको बाटो पनि हिँड्नु पर्यो, बाख्रा कराएर माथि। साह्रै गजबको ठाउँ रहेछ है पड्किने भन्ने।
हजुर, के गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ? के बनाउँदै हुनुहुन्छ?
यो नि मकै छर्न फाँडेको नि हौ।
ए फाड्नु चाहिँ भएको, अब मकै लगाउनुहुन्छ त्यहाँ?
भोलि पर्सि अब मकै।
हजुर ल।
घर कहाँ नानीको?
माथि सुनखानी राई गाउँ फालीकोट। हजुर, साह्रो राम्रो राम्रो ठाउँ रहेछ। हो हो हो, ठुल्ठुलो फल्छ होला नि। यता दोकान पनि छ। यहाँ चाहिँ बार बार्नु भएको रहेछ। मकै त आमामा कति राम्रो राम्रो मकै फलिरहेको रहेछ। कुकुर भुकाको उकालो पनि देखिँदो रहेछ। यतातिर पनि बस्ने व्यवस्था रहेछ। दाउरा चिरेर टक्क राख्नु भएको रहेछ। यता रहेछ घर। पहिले मैले थाहा पाउँदा यता घर थिएन। दामी ठाउँमा आइपुग्यो नि त आमा। अब याङ्वा खोला आइयो है, खोला खेत। यो ठाउँ कस्तो भयो होला, त्यो सिमलको रुख कस्तो भयो होला भन्ने चाहिँ पहिलेदेखि नै मनमा लाग्थ्यो, त्यस्तो भएछ। यो याङ्वा खोला चाहिँ यहाँ तल नदीमा गएर मिसिन्छ। काम गर्दै हुनुहुन्छ होला। म चाहिँ खोला तरेर मामालाई जानलाई यो बाटो छिटो हुन्छ होला। धेरै दिनमा यहाँ आइपुग्यो, बडा खुसी लागेको छ। दाउरा त कति हो कति। कति राम्रो त हो। धेरै वर्ष पछाडि आइयो कि यो ठाउँमा।
कहाँदेखि आउनु भएको त?
आउनु त्यहीँ माथितिर फालीकोट राई गाउँबाट हो।
ए, यता चाहिँ कता त अनि?
यता पारी मामाला।
मैनपुर गाउँ?
हजुर, मेनपुरमा।
ए,
यो घर कहिले बनाउनु भएको? पहिले त थिएन नि होइन?
त्यहाँ त पहिला घर थिएन।